पैसा कमाउनैको लागि यो क्षेत्रमा हाताली भनेर तपाईँलाई पनि आरोप लगाएको छन् नि।
अब त्यो चाहिँ अलिकति मिथ्या आरोप पनि हो होइन। कतिले त अब म यो नयाँ मार्गमा लाग्दै गर्दा कतिलाई जलन पनि भएको होला, नराम्रो पनि लागेको होला, कतिले सजाब पनि राख्नु भएको छ। पैसै कमाउनको लागि मात्रै चाहिँ यो क्षेत्रमा मलाई प्रवेश गर्नुपर्ने आवश्यकता थिएन। किनभने म हिजोको दिनमा वृन्दावन जानुभन्दा अगाडि पचासौँजनालाई रोजगारी दिएर सुख दुःखले एउटा व्यवसाय सञ्चालन गरेको, देश विदेशको विभिन्न कार्यक्रमहरूमा पुगिराखेको, जे भने एउटा जिन्दगीलाई भौतिक रूपमा आनन्ददायी रूपमा जिउन सक्ने कमाइ भएकै मान्छे हो। र पनि ती सबै कुरालाई त्यागेर म चाहिँ आफ्नो जीवनमा परेका धेरै कुराहरूले भगवानको शरणमा पर्नको लागि र भक्तहरूको सङ्गतको लागि आएको हुँ। अब बाँकी यात्रा भगवान्ले गराउनुहुन्छ। ती आरोपहरूलाई पनि पछि समयले आफूले जवाफ दिँदै जानेछ। ए कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवान्को मार्गमा आउने थिइनँ होला। त्यही भएर त्यो विगत पनि मेरो लागि पाठ हो र निकै महत्त्वपूर्ण छ। अहिले म यहाँभन्दा धेरै विगतको बारेमा नबोलौँ पनि होला। अहो बकियम स्तनकालकुटम जिघांसयापा ययदप्य साध्वी लेभे गतिम धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। यो चाहिँ के हो भने भगवानको महानता, दयालुपनलाई दर्शाइएको। जब पुतना राक्षसले भगवानलाई आफ्नो स्तनपान गराएर मृत्युवरण गराउनको लागि स्तनमा कालकुट विष दलेर गएकी थिए। अनि भगवानलाई जब भगवानले उसको स्तनपान गर्न थाल्नुभयो, भगवानमा दया जाग्यो। त्यसपछि दया जागिसकेपछि स्तनपान मात्रै नगरेर प्राणपान पनि गरिदिनु भयो, किनभने शत्रुको रूपमा आएकी थिए। र प्राण पनि पान गरेर उसलाई धाई आमाले पाउने लोकमा पुर्याइदिनु भयो। त्यस्तो शत्रुता लिएर, दुश्मनी लिएर आउने पुतनाले त धाई आमाको लोक पाई भगवान्ले त्यति दया गर्नुभयो भने सच्चा हृदयले, पवित्र मनले, भक्तिभावले भगवान्को शरणमा जानेलाई कति दया गर्नुहोला भगवान्ले। माघको 22 टिपोट गर्नु सबजनाले मनमा, माघको 22 टिपोट गर्नु सबजनाले मनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा। नारायण। सुरुवातमा चाहिँ खर्च हाम्रो समितिबाट नै, अनि हामीले पनि स्वयं आफ्नै खर्चले पनि सुरुवात गरिराखेका छौँ।
समितिले हेर्नुहुन्छ यो सबै।
र यो कार्यक्रम हुने रे भनिसकेपछि मेरो त धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ, हामी पनि यसो सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। धेरै विरोधहरूको बावजुद आएको भएर पनि हुनसक्छ। अब नडराउनु, नबिराउनु, कोसिस गर्नु, जे जसो छ हामी हाम्रो समर्थन रहन्छन् भनेर उहाँहरूले पनि हामीलाई एउटा एक किसिमको आधार दिनुभएको छ। मेरो भगवान मलाई माया गर्ने, शुभेच्छा राख्नुहुने, शुभकामना दिनुहुने, उन्नति प्रगतिको मार्गमा सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्नुहुने मेरो सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही माघको 22 गतेदेखि 30 गतेसम्म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा मैले सातै दिन सत्सङ्ग अनि कथा भजन कीर्तनसहित वाचन गर्ने कार्यक्रम हुँदैछ। यहाँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना सशरीर उपस्थित भएर कथा श्रवण गरेर पुण्य लाभ लिएर मलाई प्रत्यक्ष आशीर्वाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। मेरो भगवान मलाई लागेको छ।
जस्तो तपाईँ यो गायन क्षेत्रबाट आइसकेपछि त्यो आवाजको मिठासपन, त्यसपछि वाचन गर्ने कुराहरू, जस्तो अरू गुरुले वाचन गर्नु र तपाईँले वाचन गर्नुमा अलिकति फरक सुनिन्छ दर्शकहरूको लागि पनि, काहीँ न काहीँनिर चाहिँ मिठासपनमा अलिकति भरिपूर्ण भएको महसुस दर्शनार्थीहरूले अथवा दर्शकहरूले गर्नुहुन्छ। मलाई गुरुलाई सोध्न मन लाग्यो, अरू गुरुहरूले वाचन गर्दा र अथवा उहाँ गायन क्षेत्रबाट आइसकेपछि उहाँले वाचन गर्दाको त्यो शैलीदेखि लिएर मिठासपनमा चाहिँ तपाईँ स्वयंलाई पनि कतिको मजा लाग्छ सुन्दा, के भन्नुहुन्छ, कस्तो खालको महसुस गर्नुभएको छ?
हो, उहाँकोमा अलिकति कलाकारिता छ। जुन उहाँलाई कन्फिडेन्सवाला श्लोक छ त्यो चाहिँ उहाँले एकदम मस्त आनन्दले गाउनुहुन्छ। जुनमा उहाँको कन्फिडेन्स अलि लुज हुन्छ अनि त्यो कन्फिडेन्स चाहिँ अलिक कम हुन्छ, त्यसमा चाहिँ उहाँ अलिकति डराएको हो कि जस्तो भएको कारणले त्यसमा चाहिँ अलिक प्रपर फिलिङ्स चाहिँ त्यो चाहिँ यो त किनकि श्लोक्सहरू भने त यो त के छ भन्दाखेरिमा हजुरको छन्दमा छ हैन, यसका चाहिँ छन्दहरू राइम्सहरू सबै मिलेका हुन्छन् अनि त्यसलाई चाहिँ एकदमै आनन्दले डुबेर भिजेर गाउँदाखेरिमा चाहिँ त्यसमा सब किनकि शब्द परिपूर्ण होइन, त्यसमा हामीले चाहिँ प्राण भर्न सक्यौँ अथवा फिलिङ्सले त्यसमा प्राण निस्किन्छ, त्यो जीवित रहन्छ। कारणले उहाँले अब अहिले मैले भनेँ नि सबै 100% दिनुहुन्छ त यो म भन्दिनँ, किनभने त्यो गाह्रो कुरा हो, तर उहाँले दिनुहुन्छ, राम्रै दिनुहुन्छ, यसमा चाहिँ मलाई ढुक्क छ।
अब यो बिचमा एउटा सानो कुनै अब श्लोकहरू भन्न मिल्छ भने अथवा त्यहाँनिर चाहिँ एउटा हुन्छ नि आफूले चाहिँ तयारी गरिरहँदा चाहिँ अब जस्तो तपाईँको आजभोलिको दैनिकी नै अब म यहाँ यो भन्छु, यसरी यसरी प्रस्तुत गर्छु भनेरै त्यो तयारीमै बित्छ दिमाग पनि, त्यही किसिमले सोचिरहनुहुन्छ होला। यो बिचमा एउटा दर्शकहरूको लागि पनि छुट्टो केही मिठो हामी सुन्न सक्छौँ कि
हुन्छ, उहाँले एउटा चाहिँ गर्नुहोस् कुनै भागवतमा जस्तो अहो बकियम आदि आदि गरेका मिठा मिठा श्लोकहरू छन्, उहाँले गर्नुहुन्छ।
एउटा सुन्न मन लाग्यो हामीलाई पनि।
अहो बकीयं स्तनकालकुटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यो चाहिँ के हो भने भगवानको महानता, दयालुपनलाई दर्शाइएको। जब पुतना राक्षसले भगवानलाई आफ्नो स्तनपान गराएर मृत्युवरण गराउनको लागि स्तनमा कालकुट विष दलेर गएकी थिए। अनि भगवानलाई जब भगवानले उसको स्तनपान गर्न थाल्नुभयो, भगवानमा दया जाग्यो। त्यसपछि दया जागिसकेपछि स्तनपान मात्रै नगरेर प्राणपान पनि गरिदिनु भयो, किनभने शत्रुको रूपमा आएकी थिए। र प्राण पनि पान गरेर उसलाई धाई आमाले पाउने लोकमा पुर्याइदिनु भयो। त्यस्तो शत्रुता लिएर दुश्मनी लिएर आउने पुतनाले त धाई आमाको लोक पाई भगवान्ले त्यति दया गर्नुभयो भने सच्चा हृदयले, पवित्र मनले, भक्तिभावले भगवान्को शरणमा जानेलाई कति दया गर्नुहोला भगवान्ले भन्ने प्रसङ्गमा छ।
जस्तो एक किसिमले हामीले बुझेअनुसार अब दर्शकहरूले त भगवानै यहाँलाई सोच्नुहुन्छ, भगवानै भनिसक्नु भएको छ, किनभने भगवानको रूपमा तपाईँहरू प्रस्तुत हुने हो। मैले बुझेअनुसार चाहिँ आम मानिस जस्तो हामीले कुनै पनि कुराहरू सोच्दा अथवा समस्यालाई विश्लेषण गर्दा अनि हामीले समस्याको समाधान निकाल्दाको तरिका र तपाईँहरू यो क्षेत्रमा लागिसकेपछि स्वयं एउटा भगवान्लाई पनि कतिको समस्या हुँदो रहेछ अथवा भगवान्ले पनि समस्यालाई चाहिँ कसरी समाधान गर्नुहुन्छ, किनभने तपाईँ त एउटा कुनै समस्याबाट बाहिर आउनुभएको मान्छे पनि हो नि त होइन। हिजोका दिनमा त्यही क्षेत्रमा अथवा त्यो समस्यामा यो भगवान् जसरी तपाईँ प्रस्तुत हुनुभएको भए कसरी समस्यालाई समाधान गर्नुहुन्थ्यो र अहिले जीवनमा आएका समस्यालाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ, के रहेछन् खासमा मान्छे अथवा मान्छेको जीवन के रहेछ, समस्या के रहेछ, कसरी यसैलाई हेर्नुहुन्छ?
अब जीवन चाहिँ यात्रा, अनुभवहरूको दस्तावेज नै हो। नयाँ नयाँ यात्राहरू, नयाँ नयाँ अनुभवहरू सँगाल्दै जाने, सुख दुःखहरू जे जस्तो पर्छन् तिनीहरूलाई भोग्दै, जस्तो सुकै कठिन परिस्थिति आए पनि म त्यसलाई झेल्न सक्छु। मलाई अगाडि बढाउने, मलाई मार्गदर्शन गर्ने एउटा कुनै अदृश्य शक्ति छ, भगवान हुनुहुन्छ, सबै भगवानको भरोसा भनेर भगवानको जिम्मा लगाइदिएपछि सबै भगवानले गर्नुहुन्छ।
भगवान के हुँदो रहेछ खासमा? हजुरले हामीले भन्दा पनि नजिकबाट चिनेको भगवान तपाईँले हो नि त, किनकि अहिले पुरै भगवान बाहेक अरू दिमागमा केही छैन नि त।
हामीले त भगवान भन्ने बित्तिकै त एउटा मनमा आउने कुरा न हो होइन, एउटा सोच्छौँ मात्र। तर तपाईँ त त्यो भगवानको मलाई लाग्छ मन्दिरमा पुगिसक्नु भएको छ, त्यो मन्दिरभित्र बसेर अब तपाईँलाई दर्शन गर्नको लागि दर्शकहरू आउनुहुनेछ होइन।
हजुर हजुर।
अलि दिनपछि यो महायज्ञ सुरु भइसकेपछि त हजुरलाई त भगवान स्वरूप पुज्नेछ सबै दर्शकहरूले नि त। त्यो तपाईँ एउटा भगवानकै रूपमा हामीले हेर्दा भगवान चाहिँ के हो खासमा?
भगवान चाहिँ सखा साथी, दुःखको पनि साथी, सुखको पनि साथी, मार्गदर्शक र यो भवसागरमा परेको दुःखै दुःखमा परेको जिन्दगीलाई मार्गदर्शन गर्ने, मुक्ति मोक्ष दिने अन्तिम निकाय।
अहिले अब यो भनौँ न विगतलाई सम्झिँदा त मलाई लाग्छ यो क्षेत्रमा अथवा यसरी आफूलाई प्रस्तुत गरिरहँदा त्यो समस्या नै होइन जस्तो लाग्छ होला। के भन्नुहुन्छ हिजोको जुन विगतमा घटेको कुरालाई अब अहिले भगवान् जसरी तपाईँ प्रस्तुत हुनुभएको छ नि त, अब त समाधान निकाल्ने मान्छे नै तपाईँ, त्यो आफ्नो विगतको समस्या र तपाईँको एउटा यो भगवान्को रूपसँगको त्यो सम्बन्ध, यदि त्यति बेला नै म भगवान् भएको भए त मेरो लागि त केही समस्या रहेनछ भन्नुहुन्थ्यो होला हो।
हजुर। अब यी विगतमा पनि हामी धेरै नजाउँ होइन, विगतका कुरा गर्न लाग्यो भने विगतमै जान्छ सबै कुराहरू। जे होस्, मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवान्को मार्गमा आउने थिइनँ होला। त्यही भएर त्यो विगत पनि मेरो लागि पाठ हो र निकै महत्त्वपूर्ण छ। अहिले म यहाँभन्दा धेरै विगतको बारेमा नबोलौँ पनि होला।
तपाईँले अस्ति हामी एउटा कार्यक्रम जाँदाखेरि धेरैले भन्नुभएको थियो क्या, तपाईँ जब मेरो भगवान् भनेर भन्नुभयो त्यसपछि हो यही सुन्न अब हामी तपाईँले यही भन्नुहुन्छ भन्नुभएको थियो।
हो हजुर।
अब त्यो सम्बन्धी थोरै केही सुनाउ न मेरो भगवान् सम्बन्धी।
मेरो भगवान मलाई माया गर्ने, शुभेच्छा राख्नुहुने, शुभकामना दिनुहुने, उन्नति प्रगतिको मार्गमा सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्नुहुने मेरो सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही माघको 22 गतेदेखि 30 गतेसम्म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा मैले सातै दिन सत्सङ्ग अनि कथा भजन कीर्तनसहित वाचन गर्ने कार्यक्रम हुँदैछ। यहाँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना सशरीर उपस्थित भएर कथा श्रवण गरेर पुण्य लाभ लिएर मलाई प्रत्यक्ष आशीर्वाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। मेरो भगवान।
अब गुरुबाट एउटा भजन सुनाउ कि के छ कि दिदीबाट सुन्ने हो?
वहीँबाट, उतैबाट उतै सबै आज उहाँ जिम्मा भजन।
आज उतै हो सबै। हुन्छ, तपाईँले साथ दिनु न।
ल भजनको कुरा आयो, लोक भजन नै बढी रुचाइएका छन्। म एउटा मैले गाइरहने भजन अर्थपूर्ण पनि लाग्छ, त्यही भजन प्रस्तुत गर्छु। ए कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
ओके, जस्तो यो बिचमा धेरै महायज्ञहरू हुन्छन्, देशका विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेछन् होइन।
हजुर।
यो कार्यक्रमलाई कतिले भक्तिको रूपमा जान्छन्, श्रद्धा अर्पण गर्छन्, आफ्नो मनोभावनाहरू पुरा गर्छन् होइन।
हजुर।
आध्यात्मिक मान्छेहरूले कतिले चाहिँ आरोप लगाउँछन् क्या, महायज्ञ गरे अब ठग्न आए, यो पेसा भनेको ठग्ने नै हो, महायज्ञको नाममा लुट्ने नै हो भनेर यी किसिमका आरोपहरू पनि बजारमा लागिरहेछन्। कतिले त अब जेरी पनि यही पेसामा लाग्यो अब लुट्ने नै हो यिनको काम पनि भनेर त्यसरी पनि नकारात्मक कमेन्टहरू केही व्यक्तिहरूले गरेका हामीले देखेका छौँ। जस्तो गुरु, अब यो कार्यक्रम चाहिँ लुट्नका लागि गर्ने हो कि महायज्ञ भन्ने बित्तिकै किन मान्छेहरूले नराम्रो रूपमा हेर्ने त्यो प्रचलन बस्यो कि, यो थोरै प्रश्न न।
एकदम हजुरले मननीय प्रश्न गरिबक्स्यो। वास्तवमा समाजले के बोल्दछ भन्दा समाजले जे देख्दछ त्यो बोल्दछ र अहिले त्यही नै भइरहेछ। महायज्ञलाई लुटी खाने भाँडो नै बनाइएको छ। त्यस कारणले यसमा मेरो पनि समाजको बोली जे हो मेरो पनि त्यही नै हो, यही नै हो। अब जहाँसम्मको कुरा छ, अब यो अहिले उहाँले गरेको कार्यक्रम भनेको कुरा यो कुनै त्यस्तो लुटी खानको लागि होइन, यो बिल्कुल रूपमा उहाँको पहिलो शुभारम्भको कार्यक्रम हो। उहाँले हाम्रो सनातन संस्कृति अनुसार अध्ययन गरिसकेपछि, अध्ययन भइसकेपछि पोथी फुकाउने यानि कि पुस्तक फुकाउने भन्ने हाम्रो एउटा प्रचलन हुन्छ। त्यो पनि विशेष गरी कि घर कि मामा घरबाट भन्ने चलन हो हैन, किनकि मैले पनि त्यही अनुसारले नै गरेको भएको कारणले जुन चलन छ त्यही अनुसार। अब उहाँले यो अहिले पोथी फुकाउन लागेको, वास्तवमा पोथी भनेको पुस्तक फुकाउन लागेको। र यो कहाँ गर्ने त भन्दाखेरिमा उहाँको घर उता गोर्खा हैन, मामा घर पनि धादिङको धेरै पर रहेछ। गोर्खा र धादिङको सबैजनाको बसोबास भएको क्षेत्रभन्दा कहाँ त भन्दा रानीवनमा भनिसकेपछि यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, आमा बुबाहरूले चाहिँ उहाँलाई यहाँ आउनु, यहाँ हामी मिलेर गर्छौँ नि भनेर भन्नुभयो। त्यस कारणले यो अहिलेको विशेष उहाँको कार्यक्रम, यो कार्यक्रममा विशेष उहाँको चाहिँ पहिलो उद्देश्य भनेको पुस्तक फुकाउने उद्देश्य एक नम्बर। दुई नम्बरमा त्यहाँ नागभूषण महादेव मन्दिर यस्तो राम्रो स्थानमा छ, हजुरहरूले त्यहाँ देखिबक्सिन्छ पछि कार्यक्रममा, यति राम्रो मन्दिर छ। अब त्यहाँ थोरै केही भौतिक सुधारहरू पनि होस्, किनभने अध्यात्मलाई सँगसँगै भौतिकमा पनि जोडाउन पाइयो भने हुन्थ्यो भन्ने कुराकानी भएको कारणले यहाँबाट पैसा उठाउनैको लागि मुख्य उद्देश्य होइन। पैसा जो उठ्यो उठ्दाखेरिमा महायज्ञ पुरा, किनकि महायज्ञ पनि अहिले 25-30 लाख त सामान्य गर्दा नै खर्च हुन्छ हैन। अब त्यसबाट जो प्रसादको रूपमा बच्छ त्यो बचेको पैसा चाहिँ हामीले त्यही मन्दिरमा नै त्यहाँ चाहिँ नि उसमा लाउने हो। तर यो मैले उहाँलाई सुरुमा नै भनेको छु अध्ययन गर्दाखेरिमा यो खालको लुटी खाने खालको चाहिँ नि मार्गमा चाहिँ नजानु है भनेर मैले उहाँलाई यसरी भनेको, किनकि उहाँलाई जिन्दगीले नै यसरी ठक्कर खुवाउँदै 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 यहाँ ल्याइपुर्याएको छ। अब उहाँले यहाँ पनि ठक्कर खाएर यहाँ पनि उहाँ चाहिँ नि कहाँ जाने अब, योभन्दा त अर्को विकल्पै अब कहाँ जाने, यो त अन्तिम शरण हो नि, भगवत शरणागत भनेको त अन्तिम हो नि हो। त्यस कारणले यहाँ उहाँले मात्र साधना गर्ने, भगवानको शरण परेपछि उहाँलाई दिनुपर्ने कुरा सब भगवान्ले दिइबक्सिन्छ क्या। यो कुरा म मेरो आफ्नो जिन्दगीबाट म एकदमै प्रसन्न छु, किनभने म पनि पहिला मेरो पनि पहिला पढाइ संस्कृत त मेरो घरको गुरुकुल भने जस्तो मेरो घर मेरो बुवाबाट मैले पढेको, म कुनै चाहिँ नि गुरुकुल भनेको त्यो होइन, म घरमा बुवाबाट पढेको मैले। त्यसपछि म ब्याचलर पढ्दै थिएँ आरआर क्याम्पसमा, मेरो म्याथमेटिक्स हो पढाइ। त्यसपछि म चाहिँ नि वाल्मीकि विद्यापीठमा भाषा प्रशिक्षणबाट प्रवेश गरेर म जब यो क्षेत्रमा प्रवेश गरेँ र मलाई भगवान्ले म एकदमै के यो संसारका सांसारिक सुख पनि दिनुभएको छ, आध्यात्मिकमा अब जुन आध्यात्मिक चाहिँ नि उन्नति समुन्नति पनि छ भनेपछि यहाँ आइसकेपछि धेरै त्यो आहार ऊ गरेर हिँड्नै पर्दैन, दिनेवाला त दाता त ऊ हो नि त। जब उसको शरणमा परेपछि उसले कहाँ लान पनि के गर्ने उसको जिम्मा हो। त्यस कारणले हामी पैसा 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 भनेर दौडिनै पर्दैन, उसले दिन्छ
त्यो सुनिन्छ नि बजारतिर फलानु देशबाट यति लाख यति करोडमा आउनुभयो अरे बाचिका भनेर सुनिन्छ होइन बजारमा त।
हो। त्यस्तो चाहिँ नबन्नु, बन्नु पनि होला, उहाँ सरल नै हुनुहुन्छ त हजुर हामीलाई थाहा छ। त्यस्तो धेरै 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 भद्दा गरियो भने पनि सुहाउँदैन कि हामी नेपालीहरू सरलता र सहजतामै खुसी हुनुपर्छ र त्यही रुचाउँछौँ हामी। त्यस कारणले उहाँ पनि किनकि उहाँको बोलीचाली हावभाव सबै नै सरलै छ, हजुरलाई थाहा छ नि। त्यस कारणले उहाँ त्यस्तो धेरै धेरै ऊ हुनुहुन्न जस्तो लाग्छ, आफ्नो मर्यादामा त रहनु परिहाल्यो होइन, तर त्यति धेरै चाहिँ
र यस्तो अफवाहहरू फैलाउँदाखेरि तपाईँहरू जस्तो सच्चा धर्मकर्म गर्ने सच्चा भागवत पढ्ने मान्छेहरूलाई त असर पर्छ नि त समाजमा पनि।
चित्त दुख्छ, साह्रै भित्रभित्र पोलेर आउँछ। त्यो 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 देख्दाखेरि त भित्रभित्र साह्रै नै एकदमै चाहिँ नि मन यति रुन्छ कि किन यस्तो गरे होला, यो क्षेत्रलाई यति कुरूप किन बनायो होला, ब्यासमा चाहिँ बस्ने बित्तिकै माग्न थालिहाल्नुपर्छ त। कतिपय वाचकहरू म देख्छु कि 4 घन्टाको कार्यक्रममा 3 घन्टा चाहिँ उनीहरूकोमा खालि यति दियो र उति दियो, यति दिनुहोस् र उति दिनुहोस् भन्दा छँदै छैन, कथा नै छैन। अब मेरो प्राय कार्यक्रमहरू हजुर पनि दुई तिनवटामा आइबक्सिया छ। मेरो कार्यक्रममा बिहानदेखि बेलुका म आफै पाठ गर्छु। म चाहिँ 8 बजे टक्क ब्यासमा बसेर पुस्तक मैले चाहिँ नि खोल्छु, मेरो उपवाचक बस्नुहुन्छ साइडमा, म आफै पाठ गर्छु। त्यसपछि 1 घन्टा, त्यसपछि चाहिँ नि के छ भन्दाखेरि मैले कथा चाहिँ नि अनि त्यहाँबाट कथा पाठ गर्दा हुन्छ। र कुनै बाहिरी प्रसङ्ग नगर्दै गर्दैन हामी कथा सिधाउन सक्दैनौँ। उहाँहरू 1 घन्टामा त्यो 4 घन्टामा खालि त त्यति मागिरहनु पर्दैन, यो दिनेवालाले दिइहाल्छ। इन्डियामा पनि त्यत्रा गुरुहरू हुनुहुन्छ त, चलेकै छ त, कथा नि भन्नुहुन्छ, पैसा आएकै आइछ त। त्यस कारणले यो धेरै पैसामुखी पनि हुनु हुँदैन।
के भन्नुहुन्छ त्यति विषयमा? जस्तो अब पैसा कमाउनैको लागि यो क्षेत्रमा हाताली भनेर तपाईँलाई पनि आरोप लगाएको छन् नि,
अब त्यो चाहिँ अलिकति मिथ्या आरोप पनि हो होइन। कतिले त अब म यो नयाँ मार्गमा लाग्दै गर्दा कतिलाई जलन पनि भएको होला, नराम्रो पनि लागेको होला, कतिले सजाव पनि राख्नु भएको छ।
पैसै कमाउनको लागि मात्रै चाहिँ यो क्षेत्रमा मलाई प्रवेश गर्नुपर्ने आवश्यकता थिएन। किनभने म हिजोको दिनमा वृन्दावन जानुभन्दा अगाडि पचासौँजनालाई रोजगारी दिएर सुख दुःखले एउटा व्यवसाय सञ्चालन गरेको, देश विदेशको विभिन्न कार्यक्रमहरूमा पुगिराखेको, जे भने एउटा जिन्दगीलाई भौतिक रूपमा आनन्ददायी रूपमा जिउन सक्ने कमाइ भएकै मान्छे हो। र पनि ती सबै कुरालाई त्यागेर म चाहिँ आफ्नो जीवनमा परेका धेरै कुराहरूले भगवानको शरणमा पर्नको लागि र भक्तहरूको सङ्गतको लागि आएको हुँ। अब बाँकी यात्रा भगवान्ले गराउनुहुन्छ। ती आरोपहरूलाई पनि पछि समयले आफैले जवाफ दिँदै जानेछ।
जस्तो अब खर्च पनि हुन्छ होइन, खर्च व्यवस्थापन गर्ने कुराहरू अब वाद्यवादनको टिमदेखि लिएर धेरै हुन्छ नि त। अब त्यहाँ मण्डपहरू बनाउँदा हामीले देखिँदैन, तर पनि त्यहाँभित्र जाने भने सानो कुरामा टन्नै खर्च भइसकेको अवस्था पनि हुन्छ। बाहिर दर्शकहरूले जज गर्नुभन्दा त्यो भित्री बुझिँदैन, तर पनि खर्च व्यवस्थापन यहाँले कसरी गर्नुभएको छ, कतिसम्मको खर्च हुने अनुमान गर्नुभएको छ, थोरै भन्न मिल्छ भने के छ यो कुरा चाहिँ?
अब अहिले हामीले आवश्यकतालाई बढी मध्यनजर गरेर अगाडि बढिराखेका छौँ। खर्च त के कति लाग्छ त्यो कार्य सम्पन्न भएपछि आउला।
अनुमान कति छ
अनुमान चाहिँ अब त्यस्तै 15-16 लाख जति होइन गुरु लाग्छ होला थोरैमा
त्यो थोरैमा अब यो गर्दै जाँदा 30 जति पनि भेट्न सक्छ।
थोरैमा?
हामीले चाहिँ 15 देखि 30 को बिचको रेन्ज गरेको, किनभने अब कार्यक्रमले कस्तो रूप लिन्छ हेर्दै जाउँ, अब पण्डालहरूदेखि लिएर के कति हुन्छ
भेट्न सक्छ। अहिले सुरुवातमा चाहिँ खर्च हाम्रो समितिबाट नै, अनि हामीले पनि स्वयं आफ्नै खर्चले पनि सुरुवात गरिराखेका छौँ।
समितिले हेर्ने हुन्छ यो सबै।
र यो कार्यक्रम हुने रे भनिसकेपछि मेरो त धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ, हामी पनि यसो सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। धेरै विरोधहरूको बावजुद आएको भएर पनि हुनसक्छ। अब नडराउनु, नबिराउनु, कोसिस गर्नु, जे जसो छ हामी हाम्रो समर्थन रहन्छन् भनेर उहाँहरूले पनि हामीलाई एउटा एक किसिमको आधार दिनुभएको छ। र गुरुले भन्नुभएकै कुरालाई मैले साफटी लिएँ। जब भगवान्कै शरणमा हामीले सबै कुरा समर्पित गरिसकेपछि जुटाउने जिम्मा पनि भगवान्ले नै लिनुहुन्छ।
अनुमानित कति भक्तजनहरू आउने तपाईँले अनुमान गर्नुभएको छ?
अब कार्यक्रममा उपस्थित हुन्छौँ भनेर धेरैले भन्नुभएको छ। समय के कस्तो पर्छ, करिब करिब दिनको केही नभए 2000-2500 भक्तजनहरू न्यूनतम पनि त्यति हुन्छन्। अब अधिकतम कति हुन्छन् हेर्दै जाउँ।
हामीले ब्यानरमा केही कलाकारहरूको नाम पनि देख्यौँ। तपाईँ एउटा साङ्गीतिक क्षेत्रबाटै आएको भएको हुनाले कलाकारको रूपमा चाहिँ को कसले चाहिँ कस्तो खालको सहयोग गर्नुभएको छ? यहाँ कार्यक्रम संयोजकमा चाहिँ बालचन्द्र बराल देख्यौँ हामीले नाम चाहिँ, अरू यस्तै कलाकारहरू को कसले चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न प्रत्यक्ष रूपमा चाहिँ साथ दिनुभएको छ यो कार्यक्रमको लागि?
हजुर। अब अलिकति नयाँ क्षेत्र पनि भएको भएर र मेरो करिब करिब कलाकारितामा सबै मेरो शुभचिन्तकहरू नै हुनुभएको भएर अब समय हुनेले प्रत्यक्ष आएर नहुनेले जे जसरी हुन्छ तपाईँको कार्य सफलताको लागि हामी साथ दिन्छौँ भन्नुभएको छ। अहिलेसम्म सबैको सकारात्मक प्रतिक्रियाहरू छन्।
भनेको सांस्कृतिक कार्यक्रम पनि रहन्छ होइन बिचमा,
सांस्कृतिक कार्यक्रम अब भजन पनि सांस्कृतिकै हो होइन, गाना गीतहरू कलाकारहरूको प्रस्तुतिहरू पनि हामीले विभिन्न किसिमका भजनहरू गाउने सुनाउने र केही अब आउनुभएका कलाकारहरूको प्रस्तुतिहरू पनि राख्ने, किनभने यो क्षेत्रमा धेरै कलाप्रेमी व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यही भएर त्यो योजना पनि हुँदैछ।
जस कलाकारहरूको विशेष प्रस्तुति नै रहने।
अब जाँदा जाँदै एउटा सबैजनाले भजन गाउँदै छुट्यौँ। त्यसपछि यो कार्यक्रमको पनि यहाँहरू सम्पूर्णलाई व्यापक सफलताको शुभकामना दिँदै सबै दर्शकलाई निम्तो पनि दिँदै एउटा भजन सुन्दै छुट्यौँ।
सबैलाई निम्तो स्वरूप एउटा भजन।
माघको 22 टिपोट गर्नु सबजनाले मनमा, माघको 22 टिपोट गर्नु सबजनाले मनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा।
माघको 22 टिपोट गर्नु सबजनाले मनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, हुन लागेको छ हाम्रै रानी वनमा।
नारायण
हरि हरि। हस् ल, माघ 22 गतेदेखि 30 गतेसम्म सबैजना आउनु होला, हार्दिक निमन्त्रणा।
सबैजना भेट्नु।
ल।
राधे राधे सर।
राधे राधे।
राधे।
राधे।